नमस्कार साथीहरू, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आज पनि म तपाईहरु सामु स्थानीय तह अन्तर्गतको पाठ्यक्रम लिएर आएको छु। आज शिक्षा प्रशासनको प्राविधिक तर्फको छैटौं तहको अधिकृत तहको पाठ्यक्रम लिएर आएको छु। पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस्, किनकि यस्तै शिक्षा सम्बन्धी भिडियो जानकारी पाउन चाहनुहुन्छ भने र यसभन्दा अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने कृपया गएर हेर्न सक्नुहुन्छ। मैले विभिन्न लेभलका पाठ्यक्रमहरू तपाईहरुलाई साभार गरिरहेको छु, गर्दै आइरहेको छु र फर्महरू भर्ने तरिकाहरू सिकाउँदै आइरहेको छु। सो ढिला नगरी लागौँ आजको यस विषयवस्तुतिर। साथीहरू हेर्न सक्नुहुन्छ, लोकसेवा आयोगद्वारा स्थानीय तह अन्तर्गतका प्राविधिक तर्फ शिक्षा सेवा शिक्षा प्रशासन समूह छैटौं तह अधिकृत पदको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम भनेको छ। सो पाठ्यक्रमको रूपरेखालाई यहाँ दुई भागमा विभाजन गरिएको छ, भाग 1 र भाग 2 रहेको छ। भाग 1 मा लिखित परीक्षा र भाग 2 मा अन्तिम चरण रहेको छ, जसमा प्र्याक्टिकल भन्ने कुरा हुन्छ। सो लिखितमा चाहिँ प्रथम चरण र द्वितीय चरण छुट्याएको छ, जसमा 100-100 पूर्णाङ्कको रहेको छ भने सामूहिक परीक्षण र अन्तर्वार्ता अन्तिम चरणमा रहेको छ, जुन 40 पूर्णाङ्कको छुट्याइएको छ। परीक्षा योजनामा हामीले यहाँ हेर्न सक्छौँ, लिखित परीक्षामा यो भाग 1 अन्तर्गत पर्ने लिखित परीक्षा योजना हो, जसमा प्रथम र द्वितीय भनेर दुईवटा चरण छुट्याएको छ, जसमा प्रथम पत्रमा शिक्षाशास्त्र र नेपालमा शिक्षा सम्बन्धी 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्कको वस्तुगत बहुवैकल्पिक प्रश्न हुनेछ, जुन 100वटा प्रश्न एक अङ्क भागले हुनेछ 1 घण्टा 15 मिनटको समयमा। र द्वितीयमा सेवा सम्बन्धी सोधिनेछ, 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्कको विषयगत हुनेछ, 10वटा प्रश्न 10 अङ्कका भारले 3 घण्टाको हुनेछ। सो यो थियो भाग 1 को। र भाग 2 मा हामीले हेर्न सक्छौँ यहाँ अन्तिम चरण सामूहिक परीक्षण र अन्तर्वार्ता भनेर, जुन सामूहिक परीक्षण छ 10 पूर्णाङ्कको, व्यक्तिगत समूहमा व्यक्तिगत प्रस्तुति 30 मिनटको हुनेछ र अन्तर्वार्ता 30 पूर्णाङ्कको हुनेछ, मौखिक हुनेछ। सो यो थियो भाग 2 को, तपाईँले हेर्नुभयो। र द्रष्टव्यमा तपाईँले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू छ यहाँ, म सरसर्ती पढेर सुनाइदिन्छु तपाईँहरूलाई। यो पाठ्यक्रम योजनालाई लिखित परीक्षा, जसमा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण सामूहिक परीक्षण र अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ, जुन मैले भर्खरै तपाईँहरूलाई सम्प्रेषण गरेँ। प्रश्नपत्र नेपाली भाषामा हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। यसैगरी परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। विषयगत प्रश्नका लागि तोकिएका अङ्कका हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेर यहाँ दिएको छ। यसैगरी विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीहरूले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। आयोगबाट सञ्चालन हुने परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन। लिखित परीक्षामा प्रथम पत्र र द्वितीय पत्रका पाठ्यक्रमका विषयवस्तु फरक फरक हुनेछन्। लिखित परीक्षामा सोधिने प्रश्न सङ्ख्या प्रथम पत्रको लागि यथासम्भव देखाए बमोजिम हुनेछ। प्रथम पत्रका एकाइ 1 2 3 4 5 देखि 10 सम्म रहेको छ। एकाइ हो यो। प्रश्न सङ्ख्या यहाँ देखाइएको छ, जहाँ पहिलो एकाइबाट 14वटा प्रश्न सङ्ख्या, दोस्रो एकाइबाट 10वटा, यसै गरी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्रत्येकको एकाइको प्रत्येक प्रश्न सङ्ख्या। यसैगरी प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ, एकदम ध्यान दिनुहोला। द्वितीय पत्रको पाठ्यक्रम एकाइहरूबाट सोधिने प्रश्नहरूको सङ्ख्या द्वितीय पत्रको पाठ्यक्रममा उल्लेख भए अनुसार हुनेछ। यसैगरी लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ। यसैगरी लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तिम चरणको सामूहिक परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ भनेको छ। लिखित परीक्षा र अन्तिम चरणको सामूहिक परीक्षण र अन्तर्वार्ताको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ। यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। पाठ्यक्रम लागू मिति 2076 जेठ 12 गते। सो यो थियो द्रष्टव्यमा तपाईँहरूले ध्यान दिनुपर्ने, जान्नुपर्ने कुराहरू। यसैगरी भाग 1 को प्रथम पत्रमा निम्न पाठ्यक्रमहरू समावेश गरिएको छ, जसमा शिक्षाशास्त्र र नेपाल शिक्षा सम्बन्धी रहेको छ। शिक्षाको परिचय र शिक्षाका आधुनिक प्रवृत्तिहरू अन्तर्गत एकाइ 1 अन्तर्गत निम्न कुराहरू पर्दछन्। शिक्षाको अर्थ, परिभाषा र स्वरूप, शिक्षाको व्यक्तिगत र सामाजिक लक्ष्य तथा उद्देश्य, शिक्षाका कार्यहरू जसमा व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, आर्थिक र राजनैतिक कार्य। यसैगरी शिक्षणको अर्थ र परिभाषा, शिक्षण कला अथवा विज्ञानको रूपमा शिक्षणका नमुनाहरू, शिक्षक तालिमको महत्त्व, शिक्षक तालिममा नवपरिवर्तन जसमा लघु शिक्षण, तादात्म्यकृत शिक्षण र समूह शिक्षण पर्दछन्। यो कुरा जान्नुपर्नेछ। यसैगरी शिक्षामा अनुसन्धान अन्तर्गत अर्थ र महत्त्व, अनुसन्धानका प्रकारहरू जसमा आधारभूत, प्रायोगिक र कार्य अनुसन्धान। यसैगरी शिक्षाका आधुनिक प्रवृत्तिहरू जसमा सबैका लागि शिक्षा, मानव अधिकार र शिक्षा, बाल अधिकार र शिक्षा, विद्यालय शान्ति क्षेत्रको रूपमा निरन्तर शिक्षा, खुल्ला सिकाइ, शिक्षामा समान अवसर र समतामूलक पहुँच, शिक्षा र सामाजिक न्याय, आर्थिक लगानीका रूपमा शिक्षा, राष्ट्रिय एकताका लागि शिक्षा, अन्तर्राष्ट्रिय समझदारीका लागि शिक्षा रहेको छ। यसैगरी एकाइ 2 मा रहेको छ शिक्षाको समाजशास्त्रीय आधार, जस अन्तर्गत समाज र समुदायको धारणा, शिक्षा र समाज बीचको सम्बन्ध। यसैगरी विद्यालय समाजको उप प्रणालीको रूपमा, यसैगरी सामाजिक प्रक्रियाहरू र शिक्षा, जस अन्तर्गत सामाजिकीकरण रहेको छ। सामाजिकीकरण अन्तर्गत अवधारणा, तरिकाहरू, सामाजिकीकरणमा दिग्दर्शनपन, सामाजिकीकरणका निकायहरू, कक्षा कोठामा सामाजिकीकरण आदि। र यसैगरी सामाजिक अन्तर्क्रिया अन्तर्गत अर्थ, स्वरूप र कक्षा कोठामा सामाजिक अन्तर्क्रिया रहेको छ। यसैगरी सामाजिक परिवर्तन जसमा अर्थ, सिद्धान्त र यसको शिक्षासँग सम्बन्ध। यसैगरी सामाजिक गतिशीलता, अर्थ, प्रकार र यसको शिक्षासँग सम्बन्ध जसमा सामाजिक गतिशीलता र सांस्कृतिक पछौटेपन रहेको छ। यसैगरी तेस्रो युनिटमा रहेको छ शिक्षाको दार्शनिक आधार, जसमा दर्शनमा अर्थ, क्षेत्र र कार्यहरू हेर्नुपर्नेछ। यसैगरी शिक्षाको दर्शनका विभिन्न पक्षसँग सम्बन्ध र तिनीहरूको प्रभाव तथा कार्यान्वयन, जस अन्तर्गत आदर्शवाद, प्रकृतिवाद, यथार्थवाद, प्रयोजनवाद र अस्तित्ववाद रहेको छ। यसैगरी पूर्वीय दर्शन र शिक्षा सम्बन्धी अध्ययन गर्नुपर्नेछ। चौथो एकाइमा यसैगरी चौथो एकाइमा शिक्षण सिकाइ विधि र प्रविधिहरू अध्ययन गर्नुपर्नेछ, जसमा शिक्षण पद्धतिको अर्थ, परिभाषा र तत्त्वहरू, शिक्षण सिकाइ प्रविधिको अर्थ, शिक्षण र सिकाइ बीचको अन्तर्सम्बन्ध, शिक्षण सिकाइमा शिक्षक, विषयविज्ञ र विद्यालय निरीक्षकको भूमिका। यसैगरी शिक्षण विधि अन्तर्गत शिक्षण विधिहरूको परिचय, परिभाषा, विशेषताहरू, शिक्षण विधिको वर्गीकरण, पाठ्यपुस्तक र सहयोगी सामग्रीसँग शिक्षण विधिको सम्बन्ध। यसैगरी शैक्षणिक योजना अन्तर्गत शैक्षणिक योजनाहरू, पाठ्य योजना, एकाइ योजना, कार्य योजना, कार्यपात्र, समय तालिका आदि। यसैगरी शैक्षिक सामग्रीको अवधारणा, प्रकार, छनौट, तयार र प्रयोग। यसैगरी शिक्षा मनोविज्ञान अन्तर्गत शिक्षा मनोविज्ञानको अर्थ, क्षेत्र, आवश्यकता र महत्त्व, मानव वृद्धि र विकास, जस अन्तर्गत मानव वृद्धि र विकासको अवधारणा र प्रक्रिया, मानव विकासका विशेषताहरू, मानव विकास अध्ययन गर्नका उद्देश्य तथा महत्त्वहरू, मानव विकासका अध्ययनका विधिहरू, यसैगरी मानव वृद्धि र विकासका चरण, तहहरू र तिनीहरूका विशेषताहरू रहेको छ। यसैगरी यौन परिपक्वताको अवस्था, जसमा परिचय, यस अवस्थामा हुने परिवर्तन र यसका प्रभावहरू, चिन्ताका स्रोतहरू, खतराहरू, दुःखहरू र यसलाई हटाउने उपायहरू। यसैगरी किशोरावस्थाको परिचय, विकासात्मक कार्यहरू, शारीरिक परिवर्तन, सामाजिक संवेगात्मक परिवर्तन, रुचिहरू र उनीहरूमा देखा पर्ने मुख्य मुख्य व्यवहारहरू। यसैगरी यौन परिपक्वताको अवस्था र किशोरावस्थाका विद्यार्थीहरूको विकासको क्रम र यी दुवै अवस्थाको सुरक्षित विकासमा शिक्षक र अभिभावकको भूमिका। यसैगरी छैटौँ एकाइमा रहेको छ सिकाइ र यसका सिद्धान्तहरू, जस अन्तर्गत सिकाइको परिचय रहेको छ। सिकाइको परिचय अन्तर्गत सिकाइको अर्थ र स्वरूप, सिकाइको स्वभाव, सिकाइका शैलीहरू, परिपक्वता र सिकाइ, स्वप्रतिबिम्बन र सिकाइ। यसैगरी सिकाइ र बुद्धिमत्ता, बुद्धिमत्ताका सिद्धान्तहरू, बहुबुद्धिमत्ता, संवेगमा आधारित बुद्धिमत्ता। यसैगरी विभिन्न सिकाइका सिद्धान्तहरूको संयन्त्र, विशेषता र शैक्षिक प्रयोजन, जस अन्तर्गत शास्त्रीय सम्बन्ध, कार्यपरक सम्बन्धन, प्रयत्न र भुल सिकाइ। यसैगरी रहेको छ अन्तर्दृष्टि, सिकाइ सिद्धान्त तथा समस्या समाधान र सृजनात्मक सिकाइका आधारहरू। यसैगरी जिन पियाजे र लेभ विगोत्सीका सिकाइ सिद्धान्तहरू। यसैगरी ज्ञानगेको तहगत सिद्धान्तहरू। यसैगरी बान्दुराको सामाजिक सिकाइ सिद्धान्त र यसैगरी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू अन्तर्गत प्रारम्भिक व्यवहार, जसमा परिचय, प्रकार र सिकाइको भूमिका। यसैगरी सिकाइको स्थानान्तरण अन्तर्गत अवधारणा, प्रकारहरू, सिद्धान्तहरू र प्रभाव पार्ने तत्त्वहरू। स्मरण र विस्मरण अन्तर्गत स्मरणको अवधारणा, प्रकारहरू, मापन प्रक्रिया र स्मृति क्षमतामा सुधारका विधिहरू, जसमा विस्मरणको अवधारणा र कारणहरू रहेको छ। यसैगरी उत्प्रेरणा, जसको परिचय, प्रकार र सिकाइमा प्रयोग गरिने उत्प्रेरकहरू। अभ्यास, जसमा अवधारणा, प्रकार र उपयोग। पुनर्बल, जसको अवधारणा, प्रकार र उपयोग। यसैगरी सातौँ युनिटमा रहेको छ पाठ्यक्रमको परिचय र पाठ्यक्रम विकास, जसमा पाठ्यक्रमको अवधारणा, तत्त्वहरू, आवश्यकता तथा पाठ्यक्रमीय लक्ष्यका स्रोतहरू। यसैगरी पाठ्यक्रमको ढाँचा, जस अन्तर्गत ढाँचाको विषय केन्द्रित, क्रियाकलाप केन्द्रित, समस्या केन्द्रित र मुख्य पाठ्यक्रम। यसैगरी सुसुप्त पाठ्यक्रम, पाठ्यक्रम विकासका नमुनाहरू, जस अन्तर्गत तार्किक, चक्रिय र गतिशील। यसैगरी पाठ्यक्रम निर्माण प्रक्रिया अन्तर्गत आवश्यकताको पहिचान, लक्ष्य, ध्येय र उद्देश्य निर्धारण, विषयवस्तु र सिकाइ अनुभवको छनौट र सङ्गठन तथा मूल्याङ्कन। यसैगरी पाठ्यक्रम निर्माणका प्रभाव पार्ने तत्त्वहरू, विद्यार्थी, समकालीन समाज तथा संस्कृति, सामाजिक परिवर्तन, विषयवस्तु र यसको क्षेत्रमा भएका विकासहरू, दर्शन र मनोविज्ञान। यसैगरी पाठ्यक्रम सङ्गठन र विकासका आधुनिक प्रवृत्तिहरू। आठौँ युनिटमा रहेको छ मूल्याङ्कनको परिचय र प्रयोजन, जस अन्तर्गत मापन र मूल्याङ्कन, मापन साधन, मूल्याङ्कनका प्रकार र मूल्याङ्कनका साधनमा हुनुपर्ने विशेषताहरू, जस अन्तर्गत विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, दक्षता, व्यापकता र व्यावहारिकता। यसैगरी परीक्षणको अर्थ र प्रकार, जस अन्तर्गत मानक र मापदण्डका आधारित विषयगत र वस्तुगत, प्रामाणिक र गैर प्रमाणिक अथवा शिक्षक निर्मित। यसैगरी परीक्षण विकास प्रक्रिया, जस अन्तर्गत उद्देश्य निर्धारण, विषयवस्तुको छनौट, विशिष्टीकरण तालिकाको विकास, प्रश्नहरूको लेखन, प्रश्नहरूको विश्लेषण र सम्पादन, विश्वसनीयता र वैधता निर्धारण, अन्तिम प्रश्नपत्रको निर्माण, सांस्कृतिक आधारमा परीक्षणको समायोजन, परीक्षण सञ्चालन, परीक्षण र नतिजा विश्लेषण। यसैगरी सामान्य साङ्ख्यिकीय विश्लेषण, जस अन्तर्गत तथ्याङ्कको सङ्कलन, विश्लेषण र प्रस्तुतिकरण, केन्द्रीय प्रवृत्तिको मापन, जसमध्ये मध्यमान, मध्यिका र रित। यसैगरी तथ्याङ्कको तुलनात्मक स्थितिको गणना, प्रतिशताङ्क र प्रमाणिक प्राप्ताङ्क रहेको छ। यसैगरी विचरणशीलताको मापन, जस अन्तर्गत तथ्याङ्कको विस्तार र स्तरीय भिन्नता रहेको छ।
र नवौं युनिटमा रहेको छ नेपालमा शिक्षा विकासको इतिहास, जस अन्तर्गत शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, विभिन्न शिक्षा आयोग तथा शिक्षा समितिका प्रतिवेदनहरू, गठन, उद्देश्य, विद्यालय शिक्षा, पाठ्यक्रम, शिक्षक र विद्यार्थी मूल्याङ्कन, शिक्षाको क्षेत्रमा गरिएका विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरू, चालु आवधिक योजनामा शिक्षा। यसैगरी दशौं युनिटमा रहेको छ नेपालको संविधान भाग 1 देखि 5 र 13 देखि 20 तथा अनुसूचीहरू। यो थियो भाग 1 को प्रथम चरणको परीक्षा र द्वितीय पत्रको सेवा सम्बन्धी विषय अन्तर्गत निम्न पाठ्यक्रमहरू समावेश गरिएको छ। खण्डकमा 30 अङ्कको रहेको छ, जसमा शैक्षिक व्यवस्थापन र विद्यालयको व्यवस्थापन, सैद्धान्तिक अवधारणा तथा कानुनी आधारहरू रहेका छन्, जस अन्तर्गत व्यवस्थापनको अवधारणा र शिक्षामा यसको प्रयोग, शैक्षिक व्यवस्थापनको अवधारणा, महत्त्व र क्षेत्र, प्रशासनिक व्यवस्थापन र शैक्षिक व्यवस्थापन, विद्यालयसँग सम्बन्धित पक्षहरू तथा कार्यहरूको व्यवस्थापन, समय, तनाव, सङ्कट, मानव संसाधन र विद्यालय बजेट, यसैगरी विद्यालय कक्षा कोठा र शिक्षामा विविधताको व्यवस्थापन, यसैगरी शिक्षण सिकाइको प्राविधिक पक्षको व्यवस्थापन, रणनीतिक व्यवस्थापन तथा दैनिक कार्य सञ्चालन व्यवस्थापन, यसैगरी नेपालमा शिक्षाको संरचनागत व्यवस्था, साक्षरता, निरन्तर शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा, विद्यालय शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम तथा उच्च शिक्षा, सामुदायिक र संस्थागत विद्यालय स्थापनाका आधारहरू तथा व्यवस्थापन एवं यिनीहरूको व्यवस्थापनमा शिक्षा निकायको भूमिका, विद्यालयको स्थापना सम्बन्धमा विभिन्न तहको भूमिका, सङ्घ, प्रदेश, स्थानीय तहको नीति निर्माण र स्तर निर्धारण, स्रोत परिचालन, अनुमति तथा दैनिक कार्य सञ्चालनको व्यवस्थापनमा भूमिका, पाठ्यक्रम र पाठ्य सामग्रीको व्यवस्थापन, सैद्धान्तिक अवधारणा तथा कानुनी आधारहरू, जस अन्तर्गत विद्यालय पाठ्यक्रम विकासका आधारहरू, विद्यार्थीका आवश्यकता, सामाजिक आवश्यकता, सिकाइ पद्धतिको विकास, प्रविधिको विकास र प्रविधिसम्म पहुँच, नेपालमा विद्यालयीय पाठ्यक्रम, राष्ट्रिय र तहगत उद्देश्य, तहगत रूपमा रहेको विषयगत पाठ्यभार, तहगत रूपमा विषयगत वा ज्ञान र सिपका आधारमा दिइएको भार। यसैगरी नेपालमा पाठ्यक्रम र पाठ्य सामग्री विकासमा विभिन्न तह र निकायको भूमिका। यसैगरी तेस्रोमा रहेको छ विद्यार्थी व्यवस्थापन र विद्यार्थी सिकाइ, जसको सैद्धान्तिक अवधारणा तथा कानुनी आधारहरू, विद्यार्थी भर्ना र समूह विभाजनका आधारहरू, विद्यार्थी सिकाइका लागि प्रभावकारी कक्षा कोठा व्यवस्थापन, जस अन्तर्गत अवधारणा, महत्त्व, उद्देश्यसँग सम्बन्ध र कार्यक्षेत्र। यसैगरी व्यवस्थापनको वार्षिक कार्य योजना निर्माण र प्रयोग, मनोवैज्ञानिक वातावरणको व्यवस्थापन, शिक्षण सिकाइको व्यवस्थापन, आकलन, अभिलेख र प्रतिवेदनको व्यवस्थापन। यसैगरी विद्यार्थी नेतृत्व विकासमा विद्यालयको भूमिका अन्तर्गत विद्यालयमा प्रजातान्त्रिक अभ्यासको अवसर, नेतृत्व लिने अवसर, बहुप्रतिभाको खोजी, चिनारी र विकासको अवसर। यसैगरी खण्ड खमा रहेको छ 20 पूर्णाङ्कको, तपाईँले हेर्न सक्नुहुन्छ, जसमा निरीक्षण तथा सुपरिवेक्षण अवधारणा, जसको अर्थ, परिभाषा, उद्देश्य र सिद्धान्तहरू, महत्त्व र कार्यहरू, प्रकारहरू र तिनीहरूको चक्र, नवीनतम चिन्तन र अभ्यासहरू रहेको छ। यसैगरी पाँचौँमा रहेको छ विद्यालयीय निरीक्षणको प्रक्रिया तथा निरीक्षकको कार्य तथा गुणहरू, जस अन्तर्गत विद्यालय निरीक्षणको लागि योजना, कक्षा अवलोकन तथा निर्देशन, निरीक्षणका प्रविधिहरू, सञ्चार र छलफलका तरिकाहरू, निरीक्षण कार्य मानवीय र आन्तरिक क्षमता प्रस्फुटनका रूपमा, निरीक्षणको व्यक्तिगत, पेसागत र सामाजिक मनोवैज्ञानिक गुणहरू। यसैगरी निरीक्षण कार्य अन्तर्गत नेतृत्व प्रदान, निरीक्षण, कार्य निर्माण, कार्यशाला र सम्मेलनको आयोजना र कार्यान्वयन। यसैगरी कक्षा अवलोकनको रणनीति, अवलोकन फारम, साधन र प्रविधिको निर्माण र प्रयोग। यसैगरी कक्षा कोठाभित्रको अन्तर्क्रियाको अवधारणा, फाइदा र सही प्रयोग। यसैगरी शिक्षण सिकाइका योजनाहरू। यसैगरी अनौपचारिक तथा विशेष शिक्षाका कक्षाहरूको निरीक्षण रहेको छ। यसैगरी खण्ड गमा रहेको छ 30 अङ्कको छैठौँमा रहेको छ नेपालमा शैक्षिक निरीक्षण तथा सुपर्यवेक्षण, जस अन्तर्गत नेपालमा शैक्षिक निरीक्षण तथा सुपर्यवेक्षणको इतिहास, 2007 सालभन्दा पहिलेको निरीक्षण तथा सुपर्यवेक्षण प्रणाली, 2007 पछि विकसित भएका निरीक्षण तथा सुपर्यवेक्षण प्रविधि, 2028 पछि हालसम्म विकसित निरीक्षण तथा सुपर्यवेक्षण प्रणाली, यसैगरी नेपालमा निरीक्षण तथा सुपर्यवेक्षणको व्यावहारिक नमुनाहरू, सेती परियोजना, प्राथमिक शिक्षा परियोजना र आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, यसैगरी नेपालमा निरीक्षण तथा सुपर्यवेक्षणको चुनौती तथा समाधानको उपायहरू। यसैगरी सातौँमा रहेको छ नेपालमा शिक्षाको विकास र निरीक्षण तथा सुपर्यवेक्षणका सम्बन्धमा भएका प्रयासहरू र कानुनी व्यवस्था, जस अन्तर्गत राणा शासनकालमा भएका प्रयासहरू, राणा शासनपछि विकसित शैक्षिक अवस्थाहरू, विभिन्न आयोग तथा योजनाहरूमा विद्यालय शिक्षा, पाठ्यक्रम, शिक्षक र विद्यार्थी मूल्याङ्कन सम्बन्धी सुझावहरू। यसैगरी नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। यसैगरी चालु आवधिक योजनामा शिक्षा विकासका योजनाहरू, सङ्घीय संरचनाको शिक्षा सम्बन्धी कानुनहरू, यसैगरी स्थानीय सरकार र सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। यसैगरी शैक्षिक निरीक्षण र सुपर्यवेक्षणमा शिक्षाका निकायहरूको भूमिका र कर्तव्य अन्तर्गत सङ्घीय सरकारका शिक्षा सम्बन्धी कार्यहरू, प्रदेश सरकारका शिक्षा सम्बन्धी निकायहरू, शिक्षासँग सम्बन्धित स्वशासित संस्थाहरू, पालिका स्तरीय प्रावधान, विद्यालय स्तरीय प्रावधान रहेको छ। यसैगरी नौमा रहेको छ शैक्षिक योजना, जस अन्तर्गत शैक्षिक योजनाको अवधारणा, जसको अर्थ र उद्देश्य, शैक्षिक योजनामा ध्यान दिनुपर्ने पक्षहरू, आर्थिक, सामाजिक तथा राजनैतिक, योजना निर्माणमा वैकल्पिक पहुँच, शिक्षा योजना देश विकास तथा शैक्षिक सुधारको लागि, शैक्षिक योजना निर्माणका प्रक्रियाहरू, जस अन्तर्गत आवश्यकताको पहिचान, उद्देश्य निर्माण, नीति निर्माण, प्राथमिकता निर्धारण, सम्भाव्यता अध्ययन र शिक्षा योजना निर्माण। यसैगरी शिक्षा योजना निर्माण, कार्यान्वयन, मूल्याङ्कन र सुधार, शैक्षिक विकेन्द्रीकरण, जस अन्तर्गत अवधारणा, प्रकार, हालको अवस्था, समस्या र चुनौतीहरू रहेको छ। यसैगरी अनुगमन तथा मूल्याङ्कन रहेको छ दशौं युनिटमा, जसमा अनुगमन तथा मूल्याङ्कनको अवधारणा, अर्थ र उद्देश्य, प्रयोग, यसैगरी अनुगमन तथा मूल्याङ्कनको ऐतिहासिक विकासक्रम, शैक्षिक सूचकहरूको निर्णय प्रक्रियामा प्रयोग, विद्यालयका कार्यहरूको अनुगमन तथा मूल्याङ्कन, यसैगरी आयोजना तथा परियोजनाको अनुगमन र मूल्याङ्कन र अनुगमन तथा मूल्याङ्कन प्रतिवेदनको तयारी रहेको छ। सो हेर्नुभयो छैटौँ तहको शिक्षा सेवा प्राविधिकतर्फ शिक्षा प्रशासन समूहको अधिकृत पदको पाठ्यक्रम हेर्नुभयो स्थानीय तह अन्तर्गतको। भिडियो के कसो लाग्यो कृपया कुनै सल्लाह सुझाव अवश्य दिनुहोला र यस्तै जानकारीमूलक भिडियोको साथ नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।